दर्शकबिन, गाउँलेहरू मरिसके तिमीहरूलाई भूत बनेर तर्साउन आएका हुन् भनेर राम र गाउँले मिलेर चाहिँ शक्ति र शक्तिका भरौटेहरूलाई तर्साइरहेका थिए। तर यो घटनाले अर्को रूप लिइसकेको छ। अब के भयो त यो विषयमा पनि यहाँहरूलाई हामी मुख्य विषयमा प्रवेश गर्न चाहन्छौँ र यो विषयमा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ डिएन क्रिएसन युट्युब च्यानल। यहाँहरूको माझमा उपस्थित भएको छु म नेत्रबहादुर कार्की। सदाको बसाइ झैँ आज पनि यहाँहरूको माझमा उपस्थित भएर भलाकुसारी गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन नभुल्नुहोला। दर्शकवृन्द, हाम्रो यस च्यानललाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखिदिनुहोला। साथै हाम्रो यस च्यानललाई मा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, हामीले विभिन्न खालका टेलिसिरियलका रिभ्यू भिडियोहरू मार्फत यहाँहरूलाई मनोरञ्जन गराउँदै आइरहेका छौँ भने आज फेरि नेपाली टेलिसिरियल बुहारीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, गाउँलेहरू सबैजना मरिसके, तिमीहरूलाई तिनीहरू भूत बनेर तर्साउनको लागि आएका हुन्, तिमीहरूलाई दुःख दिनको लागि आएका हुन् भनेर चाहिँ राम र गाउँलेहरू मिलेर चाहिँ शक्ति र शक्तिका भरौटेहरूलाई तर्साइरहेको बेलामा अचानक मुना र कमला रामको घर आएपछि र रामसँग कुराकानी गर्दा गर्दै चम्पाले थाहा पाएपछि यो विषयले नयाँ रूप लिएको छ। दर्शकबिन, यो महत्त्वपूर्ण विचार पनि यसै सन्दर्भमा जोड्न गइरहेको छु। भिडियोलाई भने अन्तिम समय हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, जब मुना र कमला घरमा आएर चाहिँ कुराकानी गरिरहेका थिए सो बेलामा चाहिँ चम्पाले राम, कमला र मुनाका सम्पूर्ण कुराहरू सुनिसकेपछि चाहिँ चम्पाले तिमीहरूले मरेको नाटक गरेर हामीहरूलाई तर्साउने बहाना गरेको रहेछौ, यो सबै कुरा म शक्ति राजालाई भन्छु र तिमीहरूलाई जसरी पनि ठेगान लाउँछु भनेर भनिसकेपछि फेरि त्यहाँ कथाले नयाँ मोड लिएको छ। यसै सन्दर्भमा पनि हामी यहाँहरूलाई सुरुदेखि अन्तिमसम्ममा महत्त्वपूर्ण जानकारी गराउन गइरहेका छौँ। भिडियोलाई भने नछुटाइकन स्किप नगरिकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, जब राम, कमला र मुना कुरा गरिरहेको ठाउँमा चम्पा आएर सम्पूर्ण कुरा सुनेपछि र चम्पाले अब सबै कुरा शक्ति राजालाई भनेर चाहिँ तिमीहरूलाई ठिक गर्न लाउँछु भनिसकेपछि त्यहाँ कथाले नयाँ ट्विस्ट लिएको छ भने अब फेरि नयाँ तरिकाले बुहारी सिरियलमा नयाँ पात्रको प्रवेश भएको छ। दर्शकबिन, यसै सन्दर्भमा पनि हामी यहाँहरूलाई महत्त्वपूर्ण जानकारी गराउन गइरहेका छौँ। भिडियो के कस्तो लाग्छ, आफ्ना मनमा लागेका कुनै पनि विचार, जिज्ञासा र गुनासाहरू भएदेखि हामीलाई लेखी पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। हाम्रो भिडियोलाई स्किप नगरिकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, जब चम्पाले राम, कमला र मुनालाई तिमीहरूले हामीलाई झुक्क्याएका मात्र रहेछौ, यो सबै कुरा म गएर अब शक्ति राजालाई भनेर चाहिँ तिमीहरूलाई ठेगान लगाउन लाउँछु भन्ने जस्ता कुरा गरिसकेपछि चाहिँ अब रामलाई पनि अलिकता रिस उठ्यो दर्शकबिन। त्यसपछि जब रामले भने कि तैँले केही पनि लछार पाटो लाउँदिनस्, तँ जा, जसलाई भन्छस् भन्, त्यो अपराधी शक्तिलाई भनेर पनि केही फरक पर्नेवाला छैन भनेर चाहिँ त्यहाँबाट चम्पा आफ्नो अर्थात् शक्तिको अखाडातिर लाग्छ भने मुना र कमला त्यहाँदेखि आफ्नो जङ्गलको वासस्थानतिर लाग्छन् दर्शकबिन। त्यसपछि रामले अचानक एउटा महाकालीको रूप धारण गरेको एकजना युवतीलाई चाहिँ शक्तिको अखाडामा प्रवेश गराउँछन्। त्यसपछि जब शक्तिको अखाडामा पुगेर चाहिँ शक्ति राजा खोइ भनेर चाहिँ जब चम्पाले सोध्छे, त्यसपछि शक्तिका भरौटेहरूले भन्छन् शक्ति राजा र बिकी पल्लो गाउँ जानुभएको छ भनिसकेपछि रामले अहिलेसम्म हामीलाई झुलाएको रहेछ, मुख्य कुरा त आज मैले बल्ल थाहा पाएँ भन्ने बित्तिकै महाकालीको रूप धारण गरेकी एक नवयुवतीले चाहिँ चम्पाको छातीमा लात्ताले हानेर चाहिँ भुर्लुक्कै परान खुस्किने गरी चम्पालाई ढाल्छिन् दर्शकबिन। त्यसपछि के हुन्छ त यो विषयमा पनि हामी यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। हाम्रो भिडियो के कस्तो लाग्छ सो बारेमा पनि यहाँहरूले कमेन्ट मार्फत जानकारी गराइदिनु हुनको लागि यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। जब चम्पालाई छातीमा हानेर भक्लकै ढालिसकेपछि फेरि ती युवतीले चाहिँ ती महाकालीको रूप धारण गरेकी युवतीले फेरि शक्तिका भराउटेहरूलाई पालै पालो आधा निमेषभर आधा सेकेन्डभरमा चाहिँ सम्पूर्णलाई लात्तीले हानेर चाहिँ भकाभक ढालिहालिन्। त्यसपछि सबै अरूलाई त्यहाँ छोडेर चाहिँ चम्पालाई घिसार्दै काँधमा हालेर चाहिँ रामलाई जिम्मा लगाउन लगिन्। दर्शकबिन, ती युवती महाकालीको रूप धारण गरेर त्यहाँ शक्तिको अखडामै पुगेर चाहिँ चम्पालाई त्यस्तो अवस्थामा पुर्याउने ती युवती को होलिन् त? यदि तपाईहरूलाई जिज्ञासामा तपाईहरूलाई थाहा भए तपाईहरूले कमेन्ट मार्फत ती युवती को हुन्, किन त्यहाँ आइन् र रामलाई त्यसरी सहयोग गरेर शक्तिकी अर्धाङ्गिनी अर्थात् शक्तिकी कान्छी बुढीलाई चाहिँ त्यसरी मरणासन्न हुने गरी ठटाइन् त, यो विषयमा तपाईहरूले महत्त्वपूर्ण जानकारी दिन सक्नुहुनेछ। यदि तपाईहरूलाई थाहा छ भने, थाहा छैन भने यस विषयमा पनि हामी प्रश्न पार्ने कोसिस गर्नेछौँ। हाम्रो भिडियोलाई पनि अन्तिम समय हेरेर भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै कमेन्टमा राम लेख्न पनि नभुल्नुहोला, नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकबिन, रामलाई पौठा जोरी खेल्न खोजेकी चम्पालाई जब लात्तीले छाती फुट्ने गरी हानेर पछार्ने ती युवतीले फेरि चम्पालाई ल्याएर चाहिँ रामकै जिम्मा लगाइन् दर्शकबिन। त्यसपछि रामले पनि त्यसलाई लखेड लिएर गएर चाहिँ जङ्गलमा भएका आफ्ना गाउँलेहरूको जिम्मा लगाएका छन् भने गाउँलेहरूले पनि त्यस पापिनीलाई राम बुट्टी खुवाएर चाहिँ 15 दिनसम्म त्यसलाई बेहोस जस्तो बनाएका छन्। अर्थात् त्यसको बोली 15 दिनसम्म आउने छैन। शक्ति र विकीले जहाँसुकै भेटे पनि त्यसलाई चिन्नेवाला छैनन्, किनभने त्यसको रूप रङ्ग नै रोग नै सबै चेन्ज गरेका छन् र उसलाई चाहिँ त्यहाँ जङ्गली मान्छे जस्तो अर्थात् वन मान्छेको रूपमा चाहिँ तयार पारेका छन् गाउँलेहरूले। यो विषयले नयाँ रूप लिइसकेको छ दर्शकवृन्द। अब राम र शक्ति बीचको युद्धले कस्तो रूप लिएला त, यो महत्त्वपूर्ण विषयमा पनि हामी यहाँको माझमा कुराकानी गर्न गइरहेका छौँ। हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझावको लागि यहाँहरूले आफ्नो अमूल्य मत राख्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, यदि बुहारी सिरियलको रिभ्यू भिडियो यहाँहरूलाई राम्रो लाग्यो, मन पर्यो भने मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक अवश्य गरिदिनु होला। साथै कमेन्टमा राम लेख्न पनि नछुट्नुहोला, नछुटाउनुहोला भन्न चाहन्छु। साथै हाम्रो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नभुल्नुहोला। दर्शकवृन्द, जब चम्पाले रामकमला र मुनाको कुरा सुनिसकेपछि तेरा गाउँलेहरू त मरेका रहन्छन्, तैँले हामीलाई झुलाउन, हामीलाई अत्याउन, तर्साउनको लागि नाटक गरेको रहेछस् भनिसकेपछि रामले पनि चम्पालाई तरो झापड लगाएका छन्। दर्शकवृन्द, मुखले, हातले होइन। उनले भनेका छन्, हो मेरा गाउँलेहरू कोही पनि मरेका छैन, सबैजना जीवित छन्, त फ्याउरीले के गर्न सक्छेस्, तेरो शक्ति राजालाई भन्, त्यसले पनि केही लसारपाटो लाउन सक्दैन भनेर चाहिँ रामले भनिसकेका छन्। दर्शकवृन्द, राम यति बेला यति सुरो यति मसुर भएका छन् कि अब रामका अगाडि शक्ति भनेको एउटा भुसुनो बराबर पनि नलाग्ने भइसकेको छ। यति बेला अब रामले शक्ति र शक्तिका भराउटेहरूलाई जसरी पनि पाखा लगाउने र यो गेम जित्ने मनस्थिति बनाइसकेका छन्। रामको बी प्लान अनुसार यति बेला रामले आफ्ना गाउँलेहरूलाई जङ्गलमा लगेर राउटेको भेषमा राखेर पनि यति बेला शक्ति र शक्तिका भराउटेहरूसँग एक एक गरेर बदला लिइरहेका छन् भने दुर्गा आमा यति बेला रामकै कब्जामा छन् भने मुना र चम्पा पनि रामकै कब्जामा भएका छन्। दर्शकवृन्द, यति बेला अब शक्तिले भने राम्रोसँग पाठ सिक्ने भएको छ।
किनभने शक्तिले जति धेरै प्रयास गरेर राम र रामका गाउँलेहरूलाई मार्न खोजे पनि यो कदममा भने शक्ति फेल भएको छ भने रामले आफ्नो नाम एक नम्बरमा निकाल्न सफल भएका छन्। यति बेला आफ्नो बी प्लान बीलाई चाहिँ उनले आत्मसात गर्दै सम्पूर्ण गाउँलेहरूलाई बचाउनुको साथै एक एक गरेर शक्ति र शक्तिका भराउटेहरूसँग बदला कसरी लिन सकिन्छ भनेर चाहिँ रामले सम्पूर्ण गाउँलेहरूलाई पाठ पढाइरहेका छन्। त्यसै कारण अब यति बेला श्रुति र सिर्जना पनि आछु आछु भइरहेका छन्। दर्शकबिन, यति बेला शक्तिले पनि श्रुति र सिर्जनालाई 24 घन्टाभित्र आफ्नो बुढी अर्थात् चम्पालाई नल्याएदेखि मारेर यहीँ खाल्टो खनेर गाडिदिने समेतका धम्की दिइरहेको छ भने यो विषयमा पनि यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, यदि तपाईँहरू आजको यस भिडियोलाई अन्तिमसम्म हेर्दाखेरि तपाईँहरूलाई चित्त बुझ्यो भने, तपाईँहरूलाई मन पर्यो भने यो गेम जसरी पनि रामले जित्नुपर्छ, शक्ति जस्ता अपराधीहरूलाई कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने यहाँहरूलाई लाग्छ भने यहाँहरूले कमेन्टमा राम लेखेर च्यानललाई सब्सक्राइब गरेर चाहिँ भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला, नबिर्सिनुहोला भन्न चाहन्छु। दर्शकबिन, जब चम्पाले सबै कुरा नसुनेको भएदेखि कुरो यतिसम्म बाहिर आउँदैन थियो र चम्पा पनि अपहरणमा पर्ने थिएन। सम्पूर्ण कुरा चम्पाले सुनिसकेपछि अब चम्पालाई पनि हामीले त्यत्तिकै छोड्यौँ भने हामी असुरक्षित हुन्छौँ भन्ने महसुस रामले गरेका कारण पनि यति बेला चम्पा पनि आफूहरूकै नियन्त्रणमा रहेकी छे। यस कारण पनि अब यो भिडियो निकै नै महत्त्वपूर्ण बनेको छ। शक्ति जस्तो एउटा नामुद गुन्डालाई चाहिँ यति बेला रामले पासोमा पार्न सफल भएका छन् दर्शकबिन। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, जब रामले जङ्गलमा बसेकाहरू सबै मेरा मान्छे हुन्, मेरा गाउँले हुन्, तैँले के गर्न सक्छस्, तेरो शक्तिले के गर्न सक्छ, जा गर गर भनेपछि त्यहाँबाट चम्पा मुरमुरिएर हिँडेकी छ। दर्शकबिन, यो विषयमा पनि हामी यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, जबदेखि राम र शक्तिको युद्ध द्वन्द्व सुरु भयो, यो रूप निकै नै लामो भइसक्यो। यो निकै नै लामो रूपमा उग्र हुँदै गइरहेको छ। यसै विषयमा पनि हामी यहाँहरूलाई प्रश्न पार्न चाहन्छौँ ताकि अब राम र शक्ति बिचको द्वन्द्वले अन्तिम कहिले लिन्छ, अन्तिम रूप कहिले लिन्छ त यो विषयमा पनि हामी यहाँहरूलाई महत्त्वपूर्ण जानकारी गराउन गइरहेका छौँ। भिडियोलाई भने नछुटाइकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, जब चम्पा मुरमुरिएर गइसकेपछि कमला र मुना भने डराएका थिए। हाम्रै कारणले गर्दाखेरि अब यहाँ अनर्थ हुने भयो भन्ने कुरा चाहिँ उनीहरूले सोचिसकेका थिए भने त्यस विषयलाई रामले सामान्य रूपमा लिए र भने तिमीहरूलाई म प्रति विश्वास छ होइन, म प्रति तिमीहरूलाई विश्वास छ भने चम्पाले केही पनि लछारपाटो लाउन सक्दिनँ, केही पनि बिगार्न सक्दिनँ, त्यसकारण अब तिमीहरू छिटो छिटो जङ्गल फर्क्यो र आफ्नो वासस्थानमा पुग, अरू कुरा म सम्हाल्छु भनेर रामले कमला र मुनालाई पनि भनिसकेका छन्। दर्शकबिन, यो विषयमा तपाईँहरूको धारणा के छ त? आफ्नो कुनै पनि धारणा, विचार र सल्लाह सुझाव भएदेखि हामीलाई कमेन्ट मार्फत जानकारी दिन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, जब रामले कमला र मुनालाई तिमीहरू यहाँबाट जाओ, अब यहाँ धेरै बेर नबस भनेर पठाइदिन्छन्, त्यसपछि रामले उता चम्पालाई पनि आफ्नो नियन्त्रणमा लिन आफ्नो दूत पठाइसकेका छन् दर्शकबिन। त्यसपछि के भयो भन्ने कुरा यहाँहरूले गत एपिसोड हेर्नुभयो भने देखिसक्नु भएको छ। यो महत्त्वपूर्ण विषय र विचार पनि आज यहाँहरूको माझमा सम्प्रेषण गर्न गइरहेका छौँ। दर्शकबिन, यसै विषयमा हामी यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी पनि दिनेवाला छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, उता चतुरेले भने फेरि सम्पूर्ण गाउँलेहरूलाई भड्काएर चाहिँ निकालेर अब रामको विरुद्ध एकोहोऱ्याइसकेको हुन्छ। त्यसै बखत रमेश आइपुगेर चाहिँ रमेश दाईले चाहिँ चतुरेलाई सबक सिकाउँछन्। दर्शकबिन, के भन्छन् उनले भने सम्पूर्ण गाउँलेहरूलाई रामले बचाएका छन्, उनी रामलाई धोका दिने यो सम्भव छैन। जान्छस् भने तँ जा, गाउँलेहरू अरू कोही पनि जाने छैनन्। जब रामले अप्ठ्यारो परेको बेला हामीलाई बचाएका छन् भने अहिले रामलाई अप्ठ्यारो परेको बेला चाहिँ हामीले रामको साथ छोड्ने होइन भन्ने कुरा चाहिँ रमेश त्यो कुरामा दृढ भएर एक ढिक्का हुने बित्तिकै सम्पूर्ण गाउँलेहरूले चतुरेको साथ छोड्छन्। त्यसपछि चतुरेले अब मैले केही पनि गर्न सक्दिनँ भन्ने लागिसकेपछि चतुरेले नि त्यति बेला त्यसकारण पनि शक्तिलाई रामले जसरी नै हराउनु पर्छ भन्ने यहाँहरूलाई लाग्छ भने हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर भिडियोलाई एउटा लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो मनमा लागेका जिज्ञासाहरू लेख्दै राम लेख्न भने नभुल्नुहोला, नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकबिन, अब पहिलादेखिको दुश्मनी छ जब भक्ते शक्ति बीच रामको, अब के गर्लान् त रामले? अब भक्तेलाई जेल हालेका थिए, शक्तिलाई पनि जेल हालेका थिए भने शक्ति जेलबाट छुटेर आइसकेको छ। शक्तिले आफ्नो छोरो परिचालन गरेर दुर्गा आमालाई साथ लिएर चाहिँ रामकै श्रीमती मुनालाई पनि शक्तिले आफ्नो छोरासँग विवाह गराउने र त्यसपछि अर्को नयाँ रणनीति अपनाउने कोसिस गरेका थिए। त्यो काम भने अझैसम्म पुरा हुन सकेको छैन। दर्शकबिन, के अब साँच्ची नै मुनाको विवाह विक्कीसँग होला त? यहाँहरूको मनमा के लाग्छ? आफ्ना मनमा लागेका जिज्ञासा र गुनासाहरू हामीलाई कमेन्ट मार्फत जानकारी दिन सक्नुहुनेछ। दर्शकबिन, राम त्यति निडर भएका छन् कि राम अब एक्लै नै शक्तिको अखडामा पुग्न सफल भएका छन्। दर्शकबिन, अब के गर्ला त? त्यहाँ शक्तिले गुन्डाहरू परिचालन गरेर रामलाई कतै त्यहीँ मारेर गायब त बनाउने होइन? यहाँहरूलाई त्यस्तो डर पनि हुन सक्छ। जहाँसम्म लाग्छ राम पनि चतुर खेलाडी हुन्। रामले पनि कुनै पनि कुरा गर्नुभन्दा अगाडि धेरै पटक सोचेर अगाडि बढ्ने कोसिस गरेका छन्। त्यसकारण पनि राम युद्ध जित्न सफल र माहिर व्यक्ति हुन्। त्यसकारण पनि रामले शक्ति भक्ति जस्ता गुन्डाहरूलाई खेलाइरहेका छन्। दर्शकबिन, राम एक्लै निडर रूपमा सत्यको लागि लडिरहन्छन् भने भक्ते शक्ति जस्ता गुन्डाहरू गुन्डा पालेर अरूलाई तहस नहस थिचोमिचो गरेर चाहिँ रमाइरहेका हुन्छन्। आखिर जित त सत्यको नै हुन्छ नि, होइन र? दर्शकबिन, यहाँहरूको मनमा के जिज्ञासा छन् त? मनमा भएका जिज्ञासा र गुनासाहरू यहाँहरूले नछुटाइकन हामीलाई लेख्न सक्नुहुनेछ, सल्लाह अनि सुझाव दिन सक्नुहुनेछ, साथ सपोर्ट दिन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, उता रामले जुन प्लान रचेका छन् त्यो प्लानलाई विफल बनाउन शक्तिले पनि राम लगायत रामका गाउँलेलाई एक एक गरी सिद्ध्याएर आफ्नो बदला पुरा गर्ने चाहिँ आशा बोकेर चाहिँ फेरि रामको गाउँको नजिकै गएर शक्ति आफ्ना गुन्डाहरू पालेर बसिरहेको छ। अब के राम र शक्तिबीच ठुलो युद्ध हुन्छ त? यो विषयमा पनि यहाँहरूले मनमा लागेका जिज्ञासा र गुनासाहरू लेख्न अनि हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, आजको भिडियो धेरै नै महत्त्वपूर्ण भएको कारण पनि आजको भिडियोलाई नछुटाइकन हेरेर साथ सपोर्ट सल्लाह र सुझाव दिन सक्नुहुनेछ भन्न चाहन्छु। अब शक्तिका गुन्डाहरूलाई रामले कसरी ठिक गर्छन् त, यो विषयमा पनि हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। यहाँहरूलाई हाम्रो भिडियो मन पर्यो भने एउटा लाइक अवश्य गरिदिनु हुनेछ अनि च्यानललाई कमेन्ट गरेर सब्सक्राइब गरेर हामीसँग जोडिएर यहाँहरूले महत्त्वपूर्ण सल्लाह सुझाव दिन सक्नुहुनेछ। बुहारी सिरियल कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सो बारेमा पनि यहाँहरूले आफ्नो गाउँठाउँको नाम हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु भएदेखि हामी आभारी हुने थियौँ भन्न चाहन्छु। दर्शकबिन, हामीलाई कहाँ कहाँदेखि यहाँहरूले हेरेर साथ दिनु भइरहेको छ सो बारेमा पनि यहाँहरूले महत्त्वपूर्ण जानकारी आफ्ना विचारहरू चाहिँ हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु भएदेखि हामी आभारी हुने थियौँ। दर्शकबिन, रामले आफूले चलाखी गरिसकेका छन्। जब विकीले रामको बहिनी सुशीलालाई गुन्डाहरू लगाएर अपहरण गरिसकेपछि गुन्डाहरूलाई पनि धोबी धुलाई गरेर चाहिँ सबक सिकाउन सफल भए भने विक्कीलाई पनि उनले आफ्नो नियन्त्रणमा लिएर चाहिँ विक्कीलाई नै सबक सिकाएर बाँधेर एउटा घरमा राखेका छन्। दर्शकबिन, जब विक्कीलाई आफ्नो नियन्त्रणमा लिएर राखेको भएको कारणले गर्दा पनि अब विक्की आफ्नो नियन्त्रणमा हुन्जेल रामलाई धेरै नै सहज हुनेछ। दर्शकबिन, किनभने शक्तिले आफ्नो छोरो अब रामको नियन्त्रणमा हुँदाहुँदै रामलाई मार्ने चान्सेस कम हुन्छ, किनभने रामलाई केही तलमाथि भएको खण्डमा रामका मान्छेहरूले पनि शक्तिको छोरो विक्कीलाई अवश्य मार्नेछन्। त्यसकारण पनि विक्कीले रामलाई छुन सक्दैन। त्यो चतुर्याइ राममा भएको कारण पनि यो युद्ध रामले अवश्य जित्नेछन् भन्ने हामीलाई विश्वास छ। दर्शकवृन्द, यहाँहरूको विचार के छ त? आफ्नो मनमा लागेका जिज्ञासा र गुनासाहरू, विचारहरू लेखी पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, जब रामले विक्कीलाई आफ्नो नियन्त्रणमा लिएर राखेका छन् त्यसपछि राम शक्तिको अखडामा पुग्न सफल भएका हुन्। दर्शकवृन्द, त्यहाँ पुगेपछि उनले अब के गर्छन् यो बारेमा पनि हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने यहाँहरूले हेरेर साथ सपोर्ट सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो धेरै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि हाम्रो भिडियोलाई नछुटाइकन स्किप नगरिकन यहाँहरूले हेरेर साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ र सल्लाह र सुझाव दिनुहुनेछ भन्ने ठुलो आशा र विश्वासको साथ हामीले बुहारी सिरियलको रिभ्यू भिडियो यहाँहरूको माझमा लिएर आइसकेका छौँ। हाम्रो भिडियोलाई नछुटाइकन अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकवृन्द, जब शक्तिको अखडामा राम प्रवेश गर्छन् त्यहाँ शक्तिले रामलाई आफ्नो नियन्त्रणमा लिने प्रयास त गर्छ। जब रामले गर्जन गर्छन्, तेरो छोरो शक्ति, शक्ति तेरो छोरो मेरो नियन्त्रणमा छ, यदि तैँले मलाई छोइस् केही गरिस् भने तेरो छोरो विक्की बाँकी रहँदैन शक्ति भनेर चाहिँ आफूले हुङ्कार गरिसकेपछि रामदेखि शक्ति डराएको छ। किनभने आफ्नो छोरा त्यति सजिलै रामको हातबाट मार्न शक्तिले पनि चाहँदैन, किनभने आफ्नो सन्तान मार्ने रहर कुन चाहिँ बाबुआमालाई हुन्छ र। तर पनि रामको चतुराईदेखि रामको बहादुरीता देख्दाखेरि एक लाइक अवश्य गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकवृन्द, राम जस्तो एउटा समाजको भलो चाहने, समाजको माया र समाजलाई सधैँ साथमा लिएर हिँड्ने व्यक्ति शक्ति भक्ते जस्ता गुन्डाहरू हुँदैनन्, किनभने उनीहरूले त समाजको भलो कहिले पनि चाहँदैनन्। तर रामले भने जहिले पनि समाजको भलो मात्रै चाहने भएको कारण पनि रामले यो युद्ध जित्ने निश्चित भएको छ। दर्शकवृन्द, यहाँहरूको मनमा के जिज्ञासा छ त सो बारेमा पनि यहाँहरूले कमेन्ट मार्फत हामीलाई जानकारी छोड्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, जब शक्तिले 24 घन्टाको टाइम रामलाई दिएको छ, 24 घन्टाभित्र मेरो छोरो विक्की छुटेर आएन भने तेरा सम्पूर्ण गाउँले र तँलाई पनि यो गाउँमा मार्नेछु भनेर चाहिँ शक्तिले आफ्ना गुन्डाहरूको साथमा भन्दाखेरि पनि राम यति संयम भएका छन् कि उनले आफ्नो धैर्यता नगुमाएर उनलाई ठाडै चुनौती दिएका छन्। तैँले मलाई त के मेरो एउटा कपालको रौँ पनि हल्लाउन सक्दैनस्, तँ जस्ता गुन्डाहरूलाई मैले पहिला पनि तहलाइसकेको हो र अब पनि तहलाउनेछु भनेर रामले पनि चेतावनी दिएका छन्। दर्शकवृन्द, अब के होला त? दुईटा ठुला गुन्डाहरूको बिचमा राम यतिखेर दुई ढुङ्गाको बिचको तरुल जस्तो बन्ने निश्चित छ। हुन त रामले विक्कीलाई आफ्नो नियन्त्रणमा लिएर दुर्गा आमालाई पनि सबक सिकाइसकेका छन् भने शक्ति जस्तो गुन्डालाई पनि धम्क्याएर चुनौती दिएका छन्। दर्शकवृन्द, रामले आफ्नो साथमा विक्कीलाई राखेको कारण पनि यति दम्भका साथ घमण्डका साथ भनेका छन् कि तेरो छोरो छोड्दैन, तँ यहाँबाट फिर्केर गइस् भने तँलाई भलो र तँलाई राम्रो हुनेछ शक्ति, तँ मेरो गाउँमा प्रवेश गरिस् भने तँ यो पाली जिउँदो जाने छैनस् भनेर चाहिँ रामले शक्तिलाई चुनौती दिएका छन्। दर्शकवृन्द, अब के होला त? यहाँहरूको मनमा पनि जिज्ञासा र गुनासाहरू जागृत भएका हुन सक्छन्। आफ्नो मनमा लागेका विचार र जिज्ञासाहरू यहाँहरूले कमेन्ट मार्फत हामीलाई जानकारी दिन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, जब शक्तिलाई रामले चुनौती दिन्छन्, शक्ति त्यत्तिकै निराश भइसकेको छ। शक्तिको श्रीमती पनि त्यहाँ निराश भइसकेको छ। अब के होला त? यहाँहरूको मनमा धेरै नै पीडा भएको हुनसक्छ। दर्शकवृन्द, अब के हुन्छ, अब कसरी चाहिँ राम अगाडि बढ्छन् र नेपाली चर्चित टेलिसिरियल बुहारी सिरियल अब के कस्तो कथामा परिणत हुन्छ त यो भने आगामी भागमा हामी हेर्न धैर्य गरेर चाहिँ बस्नुपर्ने देखिन्छ। दर्शकबिन, अब शक्तिलाई सधैँका लागि अन्त्य गर्नुपर्छ रामले भन्ने यहाँहरूलाई लाग्छ भने हाम्रो भिडियोलाई सुरुदेखि अन्तिम समय हेरेर कमेन्टमा राम लेख्न भने नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यहाँहरूलाई के लाग्छ के अब शक्तिले डर तरास देखाउँदैमा रामले गएर विक्कीलाई छोड्लान् त? यो भने सम्भव छैन, किनभने रामले कुनै पनि हालतमा विक्कीलाई आफ्नो नियन्त्रणबाट छोड्ने छैनन्। राम यदि विक्कीलाई छोडेको खण्डमा धेरै कमजोर बन्न सक्ने स्थिति देखा पर्छ, किनभने राम यति बेला सिङ्गल एकजना छन् भने शक्तिको साथमा सयौं गुन्डाहरू आसेपासेहरू लिएर हतियारसहित जङ्गलमा बसिरहेको छ। त्यसकारण पनि यदि शक्तिले गलत कदम चाल्न सक्छ भन्ने आधारले पनि रामले अब तत्काललाई विक्कीलाई आफ्नो नियन्त्रणबाट छोड्नु हुँदैन भन्ने मलाई लाग्छ। यहाँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका जिज्ञासा र गुनासाहरू यहाँहरूले छिटोभन्दा छिटो हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। यदि हाम्रो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर चाहिँ च्यानललाई सब्सक्राइब गरेर कमेन्टमा राम, कमला र मुना लेख्न भने नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकबिन, अब शक्तिलाई पनि रामले परास्त गर्नुपर्छ, रामले युद्ध जित्नुपर्छ र राम र शक्ति बीचको द्वन्द्व पनि अब छिटै नै अन्त्य हुनुपर्छ भन्ने यहाँहरूलाई लाग्छ भने हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर चाहिँ कमेन्टमा राम लेख्न र रामको विजय होस् भनेर लेख्न चाहिँ नछुट्नुहोला, नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकबिन, हाम्रो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँको नाम अवश्य पनि हामीलाई कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला। दर्शकबिन, अब रामले विक्कीलाई पनि छोड्ने छैनन् र शक्तिलाई पनि सबक सिकाउने छन्, यो कुरामा हामी निश्चिन्त र ढुक्क हुन जरुर छ। दर्शकबिन, अब को आगामी भाग कस्तो होला त यो विषय र प्रसङ्ग पनि हामीले यहाँहरूलाई फेरि अर्को भिडियोमा जानकारी गराउने नै छौँ। दर्शकबिन, आजको यो महत्त्वपूर्ण विचारका साथ हामी यस भिडियोको अन्त्यमा आइपुगिसकेका छौँ। हामीले प्रस्तुत गरेको भिडियो सामग्री यदि तपाईँहरूको कुनै पनि टिक्का टिप्पणी रहेको खण्डमा हामीलाई कमेन्ट मार्फत जानकारी दिन सक्नुहुनेछ। साथै हामीले दैनिक रूपमा प्रस्तुत गर्ने रिभ्यू भिडियो सामग्री हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो भिडियो मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य गर्नुहोला भन्दै आजको यो बसाइमा यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद।